नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग १२३। विभीषणले स्नान गर्ने प्रार्थना गर्दा रामचन्द्र भरतलाई सम्झन्छन्। यो रात सुखसँग बिताएर शत्रुघाती रामचन्द्र जब बिहानी पख उठ्नुभयो, त्यस बखतमा विभीषण जय जय भन्दै हात जोडेर उहाँलाई भन्न लागे, स्नानको निम्ति जल, अङ्गराग, शरीरमा लगाउने सुगन्धी द्रव्य, पोसाक, गहना, चन्दन र किसिम किसिमका माला ल्याइराखेको छ। श्रृङ्गार गराउन जान्ने कमलनयनी आइमेहरू पनि आइराखेका छन्। यिनीहरूले विधिपूर्वक तपाईँलाई स्नान गराउनेछन्। विभीषणले यसो भनेको सुन्दा रामचन्द्रले सुग्रीव आदि बानरहरूलाई स्नान गर्न भन भनेर उनलाई जवाफ दिनुभयो। सुखभोग गर्ने अभ्यासमा परेका धर्मात्मा भरत मेरा लागि दुःख भोगिरहेका छन्। यी सुकुमार महाबाहु भरत बडा सत्यवादी छन्। कैकेयी पुत्र धर्मात्मा भरतलाई जबसम्म भेट्दिन तबसम्म स्नान गर्नमा, वस्त्र आभूषण आदि पहिरनमा मेरो मन जाँदैन। अब मैले झट्टै यहाँबाट अयोध्या सहरमा पुग्ने उपाय विचार गर, कारण उहाँ जाने बाटो बडो विकट छ। रामचन्द्रले यसो भनेको सुनेपछि विभीषणले भने, हे राजन, म चाँडै नै तपाईँलाई अयोध्या सहरमा पुर्याइदिनेछु। तपाईँको कल्याण होस्। हेर्नुहोस्, मसित सूर्य समानको चहकिलो कुबेरको पुष्पक विमान छ। महाबली मेरा दाजु रावणले कुबेरलाई युद्धमा जितेर बलजफतीसँग खोसेर यो विमान ल्याएका थिए। यो दिव्य विमान जहाँ इच्छा लाग्यो त्यहाँ लैजान सकिन्छ। हे अतुल पराक्रमी, तपाईँको निम्ति यो तयार पारिराखेको छ। मेघको जस्तो आकार परेको यो विमान यहीँ छ। यसमा चढेर तपाईँ निश्चिन्तसँग अयोध्या पुग्न सक्नुहुनेछ। यदि तपाईँ मलाई अनुग्रह गर्न योग्य सम्झनुहुन्छ, यदि तपाईँलाई मेरो गुणको सम्झना छ र म माथिको प्रेम छ भने हे प्रज्ञ भाइ लक्ष्मण तथा सीताको साथसाथै मैले तपाईँको सबै प्रकारका पूजा नगरुन्जेल यहीँ बस्नुहोस्। मेरो सेवा अङ्गीकार गरिसकेपछि मात्र यात्रा गर्ने विचार गर्नुहोला। आफ्ना सैनिक तथा मित्रहरूको साथमा रहेर म प्रेमीले गरेको सत्कार ग्रहण गर्नुहोस्। म तपाईँको सेवा गर्न भनी तयार भइराखेको छु। प्रेमले, सम्मानले तथा मित्रभावले मैले तपाईँलाई सत्कार ग्रहण गर्ने प्रार्थना गरेको हुँ। म त तपाईँको नोकर पो हुँ, तसर्थ मैले आज्ञा त गरेको होइन। विभीषणले यसो भनेपछि जम्मै राक्षस र बानरहरूले सुन्ने गरी रामचन्द्रजी उनलाई भन्न लाग्नुभयो, हे वीर, नाना प्रकारका सहायता गरेर, किसिम किसिमको सल्लाह दिएर तथा मित्रताद्वारा तिमीले मेरो गर्नुसम्मको सत्कार गरिसकेका छौ। तर हे राक्षसराज, अहिलेको तिम्रो यो कुरा म मान्न सक्दिनँ, किनकि भाइ भरतलाई भेट्नको निम्ति मेरो यो मन बडो उत्सुक भइराखेको छ। मलाई फर्काउनको निम्ति उनी चित्रकूटसम्म आएका थिए। टाउको निहुर्याएर उनले मलाई प्रार्थना पनि गरेको हो, तर मैले उनको प्रार्थना स्वीकार गरिनँ। कौशल्या, सुमित्रा, कैकेयी, मित्र, गुरु, नगरवासी तथा प्रजाहरूलाई भेट्नको निम्ति मेरो मन उत्सुक भइराखेको छ। हे विभीषण, अब मलाई जाने अनुमति देऊ। तिमीबाट मैले पाउनुसम्मको सत्कार पाइसकेको छु। हे मित्र, नरिसाए। हे राक्षसराज, म तिमीलाई प्रार्थना गरेर भन्दछु, झट्टै मेरो लागि विमान मगाइहाल। काम सिद्धिसकेपछि अब मैले यहाँ बस्नमा कसरी उचित पर्ला? रामचन्द्रको यो कुरा सुन्ने बित्तिकै राक्षस राज विभीषणले झटपट सूर्य समानको त्यो विमान मगाइहाले। यो विमान सुनै सुनले चित्र विचित्रको बनेको थियो। पन्नाको त यसमा वेदीहरू बनेका थिए। जताततै गुप्ती कोठा खची खचाउ थिए र जता हेऱ्यो उतै चाँदी जस्तो टल्किने देखिन्थ्यो। पहेँलो रङको ध्वजा पताकाले यो सर्वत्र सुशोभित भइराखेको थियो र सुवर्णमय कमल लागेका सुनै सुनका यसका अदली थिए। जताततै साना साना घन्टी टाँगिएका थिए र झ्याल झ्यालमा मोती जडिराखेको थियो।
मधुरो स्वर गरेर बज्ने घण्टाहरू यसको चारैतिर झुन्ड्याइएका थिए। मेरु पर्वतको शिखर समानको अग्लो यो विमान विश्वकर्माको हातबाट बनेको थियो। मोती र चाँदीले शोभायमान भइराखेका अनेक ठूला ठूला कोठा यसमा बनेका थिए। यसको भुइँमा स्फटिक ओछ्याइएको थियो र पन्नै पन्ना जडिएका राम्रा राम्रा बस्ने आसन बनेका थिए र यी आसनमाथि धेरै मोल पर्ने बिछौना ओछ्याइएका थिए। मन जत्तिकै छिटो दगुर्ने, कसैले आक्रमण गर्न नसक्ने यो विमान रामचन्द्रको अगाडि आएपछि विभीषण विमान आइपुग्यो भनेर रामलाई निवेदन गरी त्यहीँ उभिरहे। पर्वत समानको अग्लो मालिकको इच्छा अनुसार हिँड्ने आफ्नो सामुन्ने आइराखेको यस विमानलाई देख्दा उदार चित्तका रामचन्द्र र यिनका भाइ लक्ष्मण दुवैजना बहुतै छक्क परे।